हेलो ब्युटिफुल पिपुल, म आएको छु नयाँ बाइक लिएर जुन रहेको छ क्रस फायर RMZ, जुन चाहिँ अब नेपाल नै खाएको बाइक हो आरएमहरूले चाहिँ एक टाइममा, जुन चाहिँ अहिले त्यसको अपडेटेड भर्जन नयाँ आएको छ, जुन चाहिँ तपाईँहरूलाई मैले भनि पनि सकेँ RMZ हो यो चाहिँ 250। यसको सुरुमा त हाम्रो आउटलुकको कुरा गरौँ। आउटलुक पनि यस्तो इन्डुरो, प्योर इन्डुरो देखिन्छ, जुन चाहिँ अब मान्छेहरूले भन्ने गर्छन्। तपाईँहरूलाई यो बाइक चाहिँ CRF को अलिकति इन्सपिरेसन भर्जन पनि हो, जुन चाहिँ तपाईँहरूले मजाको हेर्दैखेरि एकदमै बबाल खतरा देखिन्छ, हेर्दैखेरि अग्रेसिभ डिजाइन देखिन्छ, जुन चाहिँ यो अगाडिको फेन्डरहरूले गर्दा पनि तपाईँहरूको एग्रेसिभ लुक चाहिँ मैले अहिलेको त्यो भिडियोमा पनि मैले बिरोलहरूमा पनि हाल्नेछु। आउटलुक एकदमै बवाल छ यो बाइक हेर्दाखेरि चाहिँ। अब हेर्दैखेरि यो बाइक अब अफरोड लिएर जाउँ जाउँ जस्तो लाग्ने एकदमै रहेको थियो, जुन चाहिँ मैले अफरोड पनि गरेँ र म क्र्यास पनि भएँ गाइस। ओ बवाल छ यार बाइक त बा। ओ सेक्सी छ यार। अनि म यसरी लडेँ होइन। यो डट बाइकहरूमा चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स थियो, जुन चाहिँ अब मैले यो क्रस फायर सुरुमा चलाएँ। तपाईँहरूले अब यो आउटलुककै कुरा गर्नु पर्दाखेरि चाहिँ ट्विन एक्जस्ट रहेको छ यो बाइकमा, जुन चाहिँ नेपालको मार्केटमा आइरहेको बाइकहरूको चाहिँ त्यो सेगमेन्टको बाइकहरूमा, यो सेगमेन्टको बाइकहरूमा नभनौँ अथवा 400 सिसीकै सेगमेन्टमा भनौँ न, यतिको साउन्ड चाहिँ मैले कुनै पनि बाइकमा भनौँ न रेयरली नै पाइरहेको हुन्छ। आउटलुकमा मैले कुरा गर्ने हो भने यो 5मा 4.5 नै मेरो यो यसको जज रहेको छ। यो चाहिँ मलाई पर्सनली पनि एकदमै यसको आउटलुक चाहिँ एकदमै मन पर्यो। इन्ड्युरो लभरहरूको लागि त झन् यो बवाल हुने नै भयो होइन, 5 आउट अफ 5 नै हुने भइहाल्यो। सो यो बाइकमा रहेको अगाडि पछाडि टिम्बुसको टायरले चाहिँ तपाईँहरूलाई यसको डिजाइनमा पनि एकदमै मद्दत गर्छ, जुन चाहिँ दुईवटा भर्जनमा आउने गर्छ, एउटा चाहिँ मोटार र अर्को चाहिँ इन्ड्युरो भर्जनमा आउने गर्दछ। तपाईँहरूले चाहिँ चुज गरेर लिन सक्नुहुन्छ। मोटारमा चाहिँ अलिकति हाइट कम आउँछ भने इन्ड्युरोमा चाहिँ अलिकति टायरको साइजले पनि एकदम अलिकति हाइट चाहिँ अलिकति धेरै हुने गर्छ। मोटार चाहिँ अफरोड र अनरोडको लागि एकदमै बेस्ट छ भने सो धेरैजनालाई कन्फ्युज हुनुहुन्छ होला बाइक लिने बेलामा, इन्ड्युरो भने रोड भएको होइन, रोड नभएको ठाउँमा लाने बाइक हो। तपाईँले मनाङ मुस्ताङहरू चाहिँ केही पनि भन्नु पर्दैन है त्यो भर्जन लिइसकेपछि चाहिँ। सो यसको ब्रेकिङको कुरा गरौँ। अब बाइकको यो ब्रेकिङ चाहिँ एकदमै एबिएस चलाइरहनेहरूलाई चाहिँ एकदमै कठिन गाह्रो छ। यसको ब्रेक यस्तो छिटो तपाईँको जाम हुन्छ कि एकदमै त्यो मान्छेलाई नै फुत्त फुत्त फालिने जस्तो। ब्रेकमा कमी होइन, ब्रेकमा चाहिँ ओभर ब्रेक हो कि कम भएर प्रब्लम त एउटा अर्को छुट्टै हुन्थ्यो। यसमा चाहिँ धेरै ब्रेक भएर चाहिँ त्यो सुरु सुरुमा मैले फर्स्ट टाइम चलाएर भयो भने त्यो मलाई अलिकति डे टु डे नचलाएर अथवा सजिलो नभएको हुनसक्छ, मलाई युज टु नभएर। हामी जस्तो एबिएस चलाउने रानीहरू होइन, स्पोर्ट्स सेगमेन्टको बाइकहरू चलाउने रानीहरूलाई चाहिँ यो बाइकले चाहिँ त्यति कम्फर्ट दिएन भनौँ न। तर पावरको कुरामा चाहिँ फेरि 32 हर्सको पावरले चाहिँ मलाई एकदमै मजा आयो, जुन चाहिँ अब नेकेड स्पोर्ट्स सेगमेन्टको यो बाइकहरूमा चाहिँ जुन हामीले पाउँदैनौँ। सो सस्पेन्सनको कुरा अनेस्ट गरौँ, सस्पेन्सन मलाई अब मैले चलाएँ, म लडेँ पनि, मैले भने मैले डाँडा पाखा सबैतिर हालेँ, सस्पेन्सन मैले त्यस्तो जर्क चाहिँ फिल कतै पनि गरिनँ, एकदमै राम्रो छ अहिलेलाई। फर्दर अब पछि के हुन्छ let's see, let's hope होइन, राम्रै होस्। सो सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि पछाडि नै यसको चाहिँ एडजस्टेबल सस्पेन्सन पाउँछौँ, जुन चाहिँ हाम्रो हाइट र हामीले कहाँ चलाउँदैछौँ भन्नेको लागि एकदमै पर्फेक्ट मिलाएर त्यो एडजस्ट गर्न पनि सक्छौँ। त्यो पनि एउटा प्लस पोइन्ट रहेको छ। यो पनि यो सेगमेन्टको बाइकहरूमा यो पाउनु भनेको पनि रेयर नै हो, वान अफ the जस्तो मलाई चाहिँ फिल हुन्छ। सो अब कुरा गरौँ, यत्रो बाइक यत्रो पावर भएको बाइकलाई अब हामीले त रात दिन नभने डाँडा काँडामा लान्छौँ। अब यसको हेडलाइट चाहिँ कस्तो छ त होइन, पहिलाकै जस्तो हाम्रो हेलोजन लाइट हो कि भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्थ्यो भने यो बाइकमा चाहिँ तपाईँले एलइडी हेडलाइट पाउन सक्नुहुनेछ, जुन चाहिँ यसको लागि काफी छ। सो अब यो बाइकहरूलाई चाहिँ हामीले कहाँ कहाँसम्म लान सक्छौँ, पहिलाको जस्तै अब 6 लिटरको ट्याङ्क बोकेर हामी चाहिँ कति टाढो जान सक्छौँ, कति चाहिँ हामी गुडाउन सक्छौँ, कति चाहिँ टुर गर्न सक्छौँ भनेर यो आरएम चढ्नेहरूलाई चाहिँ एकदमै पहिला चाहिँ उनीहरूलाई चाहिँ एकदम गाह्रोको विषय पनि थियो, जुन यो आरएम जेटमा चाहिँ अपडेटेड भएर आएको छ। यो चाहिँ अहिले 6 लिटर होइन, तपाईँले 9 लिटरको पेट्रोल ट्याङ्क पाउन सक्नुहुन्छ। त्यो पनि तपाईँले माइलेज चाहिँ तपाईँहरूले 30 देखि माथिको पाउन सक्नुहुन्छ भनेर चाहिँ कम्पनी क्लेम छ। अब हामीले 25 जति चाहिँ होप पनि गर्न सक्छौँ यो बाइकबाट। त्यही भएर अलिकति लङ टुरहरूको लागि लानलाई चाहिँ त्यति धेरै लङ टुर त नभनौँ, सर्ट टुरहरू चाहिँ यसबाट सजिलै हुन्छ जस्तो मलाई पनि लाग्छ। अब तपाईँहरूलाई के लाग्छ तल कमेन्ट पनि गर्नु होला। सो मैले यो बाइकको आउटलुकको कुरा गर्नु पर्दाखेरि चाहिँ ग्राफिकको कुरा चाहिँ छुट्याएँ चाहिँ, सरी है गाइस, कहिले काहीँ छुट्छ, मैले भर्खर भर्खर युट्युब स्टार्ट गर्दैछु, जुन चाहिँ दाईहरूको माया साथ र हौसलाले गर्दाखेरि यतिसम्म मैले 1000 सब्सक्राइबरमा मैले यतिको यो बाइकहरू पाउनु र यसको रिभ्यू गर्न पाउनु, चढ्न पाउनु मेरो लागि एकदम ठुलो कुरा हो, जुन चाहिँ दाईहरूले गरिदिनु भएको छ है। भर्खरै फर्स्ट टाइम मैले चढाएको हो, मैले ढाँटेर कुरा गर्नु केही छैन, मैले स्पोन्सर उठाएको छैन। सो ग्राफिकको कुरा गर्नु पर्दाखेरि चाहिँ यो यसकोमा आइरोडियम ग्राफिक्स पाउँछौँ, जुन चाहिँ हाम्रो यो डट बाइकहरूमा यो रियरेस्ट पनि हो यो ग्राफिक्स चाहिँ, जुन चाहिँ यसलाई एकदमै डिफ्रेन्ट, अरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट देखाउँछ। कतिलाई यो अब मनपर्छ मन पर्दैन तल कमेन्ट गर्नु होला। अब यत्रो हाइट मात्र ठुलो बाइक, अब सिकुटे म यस्तो सिकुटे छ बाइक यो, यसको अब प्राइस चाहिँ कति पर्ला भनेर सबैको मनमा भइरहेको होला। अब यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 8,59,000 छ। अब यो हामीले इन्डुरो सेगमेन्टमा चाहिँ यो प्राइसमा हामीले नेपालमा पाउनु भनेको हाम्रो लागि एउटा भाग्यको कुरा पनि जस्तो मलाई लाग्छ, जुन चाहिँ हामीले यो फिल गर्न पाउँछौँ। अब प्योर नभए पनि हामीले यतिको फिल गर्नु पाउनु नै ठुलो कुरा हो फर्स्टमा चाहिँ। अब यही सेगमेन्टको बाइकहरू हाम्रो जाउँ हन्डामा जाउँ अब केटिएममा भनी 15-20 लाख माथि नै अब तपाईँको रेन्जको आउँछ, जुन चाहिँ हामीले यो 8 लाखमा यतिको बजेटको सेगमेन्ट पाउनु भनेको मेरो लागि चाहिँ पर्सनली नै एकदमै राम्रो कुरा हो। मलाई चाहिँ ठिक लाग्यो, तपाईँहरूलाई के लाग्यो तल कमेन्ट गर्नु होला। धेरै कमेन्ट हो भन्यो भनेर पनि तपाईँहरू चित्त नदुखाउनु होला। सो जाँदा जाँदा यो बाइक चाहिँ अब तपाईँ रिकमेन्ड गर्नुहुन्छ कि हुन्न भनेर चाहिँ धेरैलाई लागिसकेको हुनसक्छ। अब म चाहिँ मेरो पर्सनल चोइसमा भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरू चाहिँ नेकेड स्पोर्ट बाइकहरू चलाउँदै हुनुहुन्छ अथवा स्पोर्टी बाइकहरू चाहिँ एकदमै मन पराउनुहुन्छ र त्यस्तै फिलले नै अलिकति म बढाउँछु अनि तपाईँको म इन्ड्युरो लिन्छु र मलाई चाहिँ त्यो फिल पाउँछ भने चाहिँ तपाईँहरूको त्यो सोचसँग चाहिँ यो मिट हुँदै हुँदैन है, हुँदै हुँदैन। त्यो कुरा चाहिँ लेखेर राख्नु होला, कहाँ राख्ने हो, थप्पा लगाएर राख्नु हो कि अब धप्पा लगाएर राख्नुहोस्, अब त्यो राख्नुभयो हुन्छ होइन। यो बाइक चाहिँ प्योर तपाईँले अफरोडिङ गर्ने होइन, तपाईँहरू डाँडा काँडामा चाहिँ एकदमै मन पराउनुहुन्छ, लङ टुर पनि है, लङ टुर भनेर तपाईँहरू जोकिनु होला, यो बाइक लङ टुरको लागि फेरि होइन। यो कुरामा चाहिँ एकदमै तपाईँहरू क्लियर हुनुपर्छ। Touring bike, naked sport bike र यो तपाईँको इन्डुरो बाइकमा एकदमै फरक हुन्छ होइन। अनि चाहिँ एउटा एक्स्ट्रा टाइपको हुन्छ नि, घरमा मजाले राख्ने यो बाइक हो। डे टु डे तपाईँ घर अफिस घर अफिस गर्छु भनेर चाहिँ त्यति पोसिबल नहोला, अथवा भए पनि त्यति अब भनौँ न हामी जस्तो अब 15, 16, 20, 22को केटाहरू 25सम्मको होला ठिक होला, त्योभन्दा माथि त वाक्कै मान्छ नि यार यो बाइक त नि। सो यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद। आगामी दिनमा पनि यस्तो रिभ्यू भिडियो र भ्लगहरू चाहिँ आइ नै रहन्छ। पछि पनि म डट बाइकहरूको चाहिँ एकदम रिभ्यूमा लिएर आउनेछु। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अहिले time to say tata bye bye.